सबैजनालाई जय मसीह। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ है यसो फ्री भएको बेलामा चाहिँ यहाँ आगो ताप्दै सुँगुरको चारो बनाउँदै भिडियो बनाउनु मन लाग्यो है। अनि म भिडियो बनाउँदैछु। अनि यहाँ मेरो छोरी पनि छ, टुबिका।
म केही भन्न चाहन्छु।
भन्नुहोस् न नानी।
नि मेरोमा नि यस्तो कान छोप्ने नि अब तिनटा छ।
ए, तिनटा?
एउटा चाहिँ प्याप प्याप गर्ने छ।
ल ल ल।
अन्त यो यस्तो पनि हुन्छ।
ओ ए ल, यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, आगो लाग्दैछ। अनि यसो सुँगुरको चारो बनिँदैछ यहाँ। सुँगुरको चारो, यो सुँगुरलाई भोक लागिसक्यो होला, चारो दिनुपर्छ। सबैजनाले चाहिँ खानेकुराहरू खायो, चाउमिन मोमोहरू खायो। मैले पनि अलिकति खाएँ, तर म चाहिँ अलिकति ज्यादै डाइट भएको कारणले चाहिँ अब एकछिनमा खाना पनि खान्छु हो। सिमराईको सब्जी र भात बनाएको छु, अन्त अलिकति भए पनि खानु पऱ्यो, बेलुका भोक लाग्छ। यो चाहिँ मेरो वाइफले दाउरा भारमा हालिरहेको छ हो। यत्रो साह्रो दाउरा ल्याउँछ। मैले चाहिँ चिरेँ है, उसले चाहिँ ल्याएको यो दाउरा। अनि यहाँ सुँगुरलाई स्पेसल चारो भइरहेको छ। सुँगुरको चारो चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यही हो, भात हो। यसमा आँटाहरू हल्का गुमेर दिनुपर्छ। साथीभाइहरू, आज चाहिँ पानी पनि पऱ्यो है बेलुका बेलुका, अन्त त्यो पानीले पर्दाखेरि चाहिँ निकै जाडो बढिहाल्यो। त्यसै पनि जाडो त धेरै थियो, झन् जाडो बढ्यो। अब खानसान खाएर सुँगुरलाई चारोहरू दिएर है ढल्किनु पर्छ होला हौ, किनकि बिहान नै म 6 बजी बजार जानुपर्छ, लेबुङसम्म जानुपर्छ। त्यो दुधको काम छ हो, ठेकीको काम छ, डेली ड्युटी छ। त्यही कारणले यसो भिडियो बनाउनु मन लागेर बनाएको है। तपाईँहरूले हेर्नुहुँदैछ भने लाइक कमेन्ट गर्नु सक्नुहुन्छ। आज मैले मेरो पत्नीलाई, मेरो वाइफलाई दुःख दिइनँ, म आफैले भात बनाएँ। अलिअलि भए पनि त्यस्तो बनाउनु त आउँदैन मलाई, भात बनाएको छु हो। अन्त यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ थोरै भए पनि सिमराईको सब्जी छ, यतिले कसलाई पुग्ला, को खाने को हेर्ने छ हौ। सुँगुर पालेको पनि अब 2-3 महिना भयो हो। अन्त सुँगुरलाई चाहिँ मेन आँटाहरू चाहिँ चाहिँदो रहेछ, अन्त यो दाउरा पुरा चाहिँदो रहेछ। यो दाउराहरू पनि भारित्तै बनाइदिइहाल्छ हप्ता दिनभित्रमा हो। अन्त यो दाउरा चाहिँ, यो चाहिँ के को भन्दाखेरि आरुचाको दाउरा हो, एकदमै राम्रो बल्दो रहेछ यो दाउरा पनि, एकदमै राम्रो बल्दो रहेछ। धेरै सुकेको पनि छ हो, चिरिन्छ पनि राम्रो, एकदमै राम्रो बल्दो रहेछ यो दाउरा। र अहिले त्यही आरुचाकै दाउराले नै भात पकाउँदैछु, चारो भातहरू सबै। ल यहाँ चाहिँ उम्ल्यो है, पाक्नु पनि थाल्यो। अब चाहिँ सुँगुरलाई आँटा फिटेर दिनुपर्छ। म मेरो सुँगुर देखाउने छु है त। यो बाल्टीमा चाहिँ चारो हाल्नुपर्छ हो। अनि यहाँ हेर्नु सक्नुहुन्छ सुँगुर, दुईजना छ। भोक लाग्यो? पर्खी है, ल्याएर आउँदैछु चारो, ल पर्खी पर्खी। दुईटा छ। यो मैले चाहिँ चारो निकालिसकेको छु हो। अब यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति चिसो पानी फिट्नुपर्छ हौ। यस्तो तात्तातै दियो भने चाहिँ सुँगुरको जिब्रो फिब्रो प्लातपुत हुन्छ। यो चाहिँ यसलाई ठ्याक्कै ल्याएर हो, ठ्याक्कै यहाँ राख्नुपर्छ। यहाँ पाइपको पानी खेर जाँदै रहेछ। टक्कै यसो गरेर यसो गर्नुपर्छ, यसो गर्नुपर्छ एकछिन। सेलाउनु त पर्यो। अन्त यो आँटा छ नि, अलिकति भए पनि आँटा चाहिँ हालिदिनै पर्छ। यसो गरेर आँटा हालिदिनुपर्छ। त्यहाँदेखि यसलाई चाहिँ यसो गरेर नि यसो चलाउनुपर्छ हौ। यसो एकदमै राम्रो भएकोसँगले चारो त खिचडी जस्तो भएछ नि हौ। हेर्नुहोस् त, यसो गर्नुपर्छ। अन्त यसलाई ठ्याक्कै बोकेर फेरि चारो। तातो छ। टक्कै यहाँ जानुपर्छ अब। यस दिनुपर्छ यिनीहरूलाई। चारो खाने हो, तातो छ है, तातो। ल पर्खी हालिदिन्छु। यहाँबाट हुँदैन, यताबाट हालिदिनुपर्छ। ठक्कै यहाँ आउनुपर्छ, यहाँ चढ्नुपर्छ, यसो यसो गर्नुपर्छ, ल यसो गर्नुपर्छ, यसो गर्नुपर्छ। एकछिन एकछिन, चढ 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 चढ, ल ल ल ल खा। अरू चाहिँ सेलेर दिन्छु ल।
तातो भइरहेको छ यिनीहरूलाई। र मैले सुँगुरलाई चाहिँ चारो दिइसकेको छु। अनि सुँगुरलाई चारो दिइसकेको छु र यहाँ म पनि खानु पऱ्यो है, सिमरायो र भात। अनि अर्को कुरो के हो भन्दाखेरि चाहिँ सुँगुरलाई फेरि पनि चारो बनाइराख्नुपर्छ, किनभने भोलि आइतबार हो, अनि चर्च जानु भ्याउँदैन। त्यही कारणले आज नै रेडी गर्नुपर्छ। साथै म त्यो ठेकीको दुधको काम लेबुङसम्म जानुपर्छ, फेरि फर्किँदा आउँदाखेरि घरमा निस्किँदा चर्च जाँदा भ्याउँदैन। त्यही कारणले चाहिँ तयार म्यार भएर भोलि यहाँबाट नै निस्केर जानुपर्छ 6 बजी नै है। अनि अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ अब खानासाना खानेछु र त्यसपछि यहाँ अब फ्लासतिर पानीहरू भरिराख्नुपर्छ, बेलुकातिर पानीहरू है, के के चाहिन्छ। मलाई त त्यस्तो तिर्खा लाग्दैन, यहाँ चाहिँ अब मेरो श्रीमती र मेरो छोरीलाई चाहिँ तिर्खा लाग्छ र त्यही कारण यहाँ तातो पानी हालिदिनुपर्छ यसरी टक्कै हो। यसमा एक केतलीदेखि ज्यादा जाँदैन पानी फेरि। हुन्छ है त, मैले चाहिँ खाना खाएँ है, तपाईँहरूले त खाइसक्नुभयो होला, मैले पनि अब खाना सुरु गरेको है त। मेरो प्यारो प्यारो साथीभाइहरू, मैले चाहिँ खाना खाइसकेँ है। अनि खाना खाइसकेर म जहिले पनि चिनीको चिया पिउने गर्छु। खाना खाएर चाहिँ म जहिले केही खानु सक्दैन, तर म चाहिँ चिया चाहिँ खान्छु खान्छु। भर्खरै बनाएको है, यो चिया पिउँछु। चिया पिउँछु अनि सुँगुरलाई फेरि पनि चारो टेकाइराख्छु। त्यसपछि प्रार्थना गरेर सुत्ने, त्यसपछि सुतेपछि चाहिँ भोलि बिहान चाँडो उठेर आफ्नो ड्युटीमा जाने है त। अब सुँगुरको चारो चाहिँ यहाँबाट निकाल्नुपर्छ, चामल छ हो। कति जग्गामा त मान्छेले खानु नपाएर भोकभोकै हुन्छ होला, हामी चाहिँ सुँगुरलाई दिनु पाइरहेको छ। यहाँ हेर्नुहोस्, यसलाई यसरी हाल्नुपर्छ। अन्त यसलाई टक्कै निकालेर है, दुई मग टक्कै निकाल्नुपर्छ यसलाई। यसलाई तिन मग भयो हो। अनि यसलाई चार मग टक्कै लगाइदिनुपर्छ। यति लगाएपछि चाहिँ ठ्याक्कै। सुत्ने बेलामा मैले मात्र होइन चिया, यहाँ बोजूले पनि खानुहुन्छ चिया। भात पनि खानुहुन्छ, यो बिस्कुट पनि खानुहुन्छ, यो पनि खानुहुन्छ। यति चिया ल्याएछ भनेर गनगनी गर्दैछ अहिले भर्खर। बिस्कुट दुई प्याकेट ल्याइदिएको छु नि, खै त्यो एउटा, खै अहिले खाने मन पर्दैन भन्दै थियो हो, यो बिस्कुट खानु थाल्यो। भोक लागेपछि त खानु पऱ्यो नि हौ बोजू। और दे दो बोजूको चिया, और दे दो। ओ, यहाँ मेरो वाइफले बोजूलाई चिया बनाइदिएछ। ल, और खाऊ। ल, चिया पनि कस्तो बनायो? रङ थिएन? रङ कम्ती भएछ नि हौ। ल, खानुहोस् ल। हुन्छ है, आज भिडियो यति नै है, फेरि फेरि भेट्नेछौँ है कुनै दिन। हुन्छ, टाटा, बाई बाई।